Everyone, namaste Pablo Tasadulai, good morning Godoli. Mary, good morning भन। आमा यहाँ छ म्यारी र फम्पीको रुम, अनि धोलुको एन्ट्री,
गुड मर्निङ सबैजनालाई।
अनि फम्पीको entry.
नमस्ते।
Okay,
Hello,
one room two room होइन। अनि यहाँ mummy and daddy. Good morning mummy daddy. Yes, दामी। अब हामी ब्रेकफास्ट गर्नु लागेको छौँ होइन। अनि यहाँ माथि हाम्रो अङ्कल एन्ड आन्टी, खोइ अङ्कल एन्ड आन्टीलाई पनि अलिकति देखाइदिन्छु ल म हजुरहरूलाई। आमामामामा क्या दामी देख्दो रहेछ नि त यो हरियालीबाट त अन्त, त्यो यसरी आउँदा त अन्त हेभी सलु ठक। नमस्ते गरिस् ल, यताबाट जाऊ उता तेर्सो। कहाँ गएको भन अब, ए कहाँ गएको? ल यहाँ माथि हाम्रो अङ्कल आन्टी। हेलो निनी, गुड मर्निङ। निनी गुड मर्निङ।
good morning.
यस
खाजा जाऊ न।
ल,
ए सबै रेडी छ, हामी यहाँ त्योलाई पर्खिरहेको।
ए हामी त बिहानदेखि तपाईँहरूलाई पर्खेको त। सबैजना भेला भएर हामी खाजा खानु आइपुग्यौँ। खाजामा छ फ्राई राइस, आलुदम, सुक्खा रोटी त्यस्तै टाइपको छ है। अनि हाम्रो पार्टीहरू बसिसक्नु भएको छ। यहाँ कसलाई सोधौँ? आमा नमक बेसी नखाउ न। कस्तो छ? दामी छ। ओके, अम्लेटहरू के भनेन? ल है त, म पनि लिएँ है त। कहाँ बसौँ बसौँ भयो नि त हौ, उभि उभि घुमी घुमी खानु पऱ्यो हौ म त। लिएँ है सबैजना।
बसेर खानु दुःख पाउँछ,
के हुन्छ हो र?
दुःख पाउँछ बसेर
ल भगवान् दुःख चाहिँ नपाओस् है, सुखै सुख पाओस् न हौ। हामीले सुख, मैले सुख पाएँ भने त अरूलाई सुख दिन सक्छु मैले।
खानु चाहिँ बसेर बसेर खानु।
ओके ल, आज चाहिँ मैले ममाको कुरा सुनेँ। आजदेखि चाहिँ म जहिले पनि खाना खाँदाखेरि केही पनि खाँदा बसेर खान्छु है त।
रोटी।
दामी छ। ब्रेकफास्ट गरिसकेर चाहिँ हामी यता माथि आयो फार्म घुम्नु है त। के के पाउँछ यहाँ, के के छ भनेर हजुरलाई देखाउने। फर्स्टमा हेर्नुहोस् यहाँ के होला यो, के हो भन्नुहोस् हजुरहरूले। यो चाहिँ हो तपाईँको गरेन्डल है त, ठुलो खालको गरेन्डल। अनि मैले अघि यहाँ भाइलाई भनिरहेको थिएँ नि त, यहाँनिर चाहिँ के के पाउँछ भाइ भनेर, उसले चाहिँ लेखिरहेको छ क्या। ल भाइ झ्याम्मै हानिदिनु पऱ्यो पहिला त।
हेलो नमस्ते, मेरो नाम मेनसोलम लेप्चा,
भाइको नाम चाहिँ म्यानसलम लेप्चा। भाइले चाहिँ आज हामीलाई फार्म घुमाउँदैछ है त। के फार्म अरे यो?
Eco Farm.
Goduli eco farm.
Godoli eco farm.
यहाँ चाहिँ एकदम अर्ग्यानिक मात्रै पाउँछ।
अम्बकहरू पाइन्छ दामी दामी होइन।
टिप्नु होइन,
खानु आउँदैन होला, धुनु परेन यो,
धुनु पऱ्यो
परेन।
पक्का हो।
के हो
उयो पनि टिप्दैन भाइ मेरो लागि यो।
Thank you.
This one.
कस्तो चाहिँ थाहा भयो हेरौँ है त। ल फर्स्टमै हामीले दुइटा उडायो है, अब लिए है सबैजना।
वाउ, क्या खुल्यो
आमाम टेस्टी हो। कति जानुपर्ने भाइ?
भित्र
लु
क्या, कहिले नसुनेको नसुनेकोहरू पनि पाउँदो रहेछ यहाँनिर भन।
लेखौ तिमीले सबै।
लेखिरहेको छु त।
अघि मैले भाइलाई भनेको छु नि त के के पाउँछ भन्नु चाहिँ बरर भन्नु सक्दिनँ, अलिकति लेखेर राखेको छु मैले भने क्या उसले है। अब चाहिँ भाइले भन्नुहुन्छ क्या मजाले नै।
नसुनेको नसुनेकोहरू पनि पाउँदो रहेछ नि त यहाँनिर।
यहाँ चाहिँ तपाईँको सब्जीमा चाहिँ ब्रोकौली, फुलकोपी, बन्दकोपी, गाजर, बिटरुट, पक्चोय, पक्का क्याबेज, फ्रिली साग, रायो साग, मुला, लेटुस, पाल्की, धनियाँ, करेला हरियो सेतो, लौका, काँक्रा, फर्सी, मालाबार स्पिनच, स्कुस, दुङदुङ साग।
ओके
यो तपाईँको 20 टाइपको सब्जी मात्रै, भेराइटिज मात्रै पाउनुहुन्छ यहाँनिर।
भेराइटिज अरू चाहिँ?
अन्त तपाईँको फ्रुटमा चाहिँ स्टार फ्रुट भइगयो, वाटर एप्पल, आडु भइगयो, माल्टा, मौसम्बी, एभोकाडो, मेवा, अम्बक, ठुलो सानो passion fruit, dragon fruit, चिकु फ्रुट र बयर। तपाईँको एक्स्ट्रामा चाहिँ तपाईँको भाकलपुरी जुन चाहिँ रोजेला पनि भनिन्छ, त्यसलाई चिया सबमा चिनी खान सकिन्छ।
ओके
अनि तपाईँको रुख टमाटर भइगयो, अन्त रोजमेरी। अन्त तपाईँको स्न्याक्सहरूमा चाहिँ अर्डरमा बनाउन सकिन्छ सेलरोटी, इडली। तपाईँको 5वटा डिफ्रेन्ट अचारमा डल्ले प्लेन भइगयो, मसला, मटर, करेला, ताँबा, बिफ ड्राई र गुहा टाइपको 5वटा डिफ्रेन्ट अचार। अन्त 10वटा चाहिँ तपाईँको चिकन अचार भइगयो।
अच्छा हजुर हजुर ओके ओके ओके।
अन्त ससेस अहिले तपाईँले देख्नुहुन्छ, चाइनिज ससेस पनि बनाउनु तयारी हुँदैछ। अन्त एक्स्ट्रामा चाहिँ तपाईँले यहाँनिर तपाईँको 3 किसिमको हर्दी पनि पाउनुहुन्छ।
ओके,
एउटा वाइट हर्दी भइगयो, एउटा ब्ल्याक हर्दी, अन्त एउटा तपाईँको पहेँलो भइगयो।
वाइट हर्दी नै हुन्छ?
वाइट र ब्ल्याक पनि अहिले म तपाईँलाई यहाँनिर छ देखाउँछु
वाइट र ब्ल्याक पनि हुन्छ हर्दी?
ए हो,
नि हजुर।
हो र?
ओके। लु हजुरलाई देखाउँछ है वाइट हर्दी है, ब्ल्याक पनि।
अन्त गुन्द्रुक, अन्त गुन्द्रुक र सिन्की पनि पाउनु सकिहाल्छ। अन्त तपाईँले कन्ट्याक्ट नम्बर गर्नु पऱ्यो भने चाहिँ हजुर सबै सेलमा आइछ।
ओके, यो चाहिँ सबै सेलमा पाइन्छ, किन्नु पाइन्छ, तपाईँहरूले किन्नु पाइन्छ। त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो।
हजुर, कन्ट्याक्ट
तपाईँहरू यहाँ आएर बस्यो भने पनि सबै यहाँनिरै बनाएको चाहिँ दिन्छ।
हजुर,
त्यो बाहिरबाट बजारबाट किनेको केही पनि सब्जीदेखिको लिएर हर्दीदेखिको मसलादेखिको लिएर टाकटुक यहीँनिर नै उमारेको, यहीँबाट गार्डनबाट टिपेर पकाएर दिन्छ।
यस, त्यसको लागि चाहिँ कहाँ आउनु पऱ्यो?
गोधुली इको स्टे पुदुङ।
गोधुली होमस्टे है त।
हजुर, कन्ट्याक्ट नम्बर 7551857293 र अर्को छ 7679822313।
यस, कन्ट्याक्ट नम्बर पनि अलिकति मुख जबानी पनि भनिदिनु राख्नुहोस्।
यसमा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अचार, ससेसहरू र यो सब्जीहरू पनि चाहियो भने हामी डेलिभरी पनि दिनु सक्छ।
ओके, होम डेलिभरी पनि हुने रहेछ है त।
डिस्क्रिप्सनमा पनि हालिदिन्छ हामी नम्बर।
हेर्नु न कति फ्रेस आमामा है, हेर्नु त अन्त
यो मालाबार स्पिनिच।
ए
यो के हो?
हजुर, यो यसको मुन्टा खान्छ।
उयो हो, ए यो हो, यसलाई भन्छ, ए यसलाई भन्छ मालाबार स्पिनेच।
ए हो,
हजुर
यसको
यो हो।
हजुर हजुर हजुर।
पत्ता अलिक च्याप च्याप टाइपको हुन्छ है।
तपाईँको यसको अर्को चाहिँ पोइ साग पनि भन्छ नि, रातोमा हुन्छ बेसी तर यो
ए अँ अँ,
अँ करेक्ट।
चाहिँ हरियोमा मालाबार स्पिनिच।
उयो बन्दकोपी है भाइ।
हजुर, यो बन्द, यो रायो साग भइगयो,
आमा हेर्नु बन्दकोपी के दामी भएछ है।
उयो उता चाहिँ ब्रोकली।
ब्रोकौली, यो पक्का क्याबेज भन्ने चाहिँ
ए पक्का क्याबेज भनेको
कुन हो
उयो यो पक्चै।
उयो पक्छ है।
यो? हो,
हजुर
अन्त साग टाइपको छ त।
हजुर, यो चाहिँ तपाईँको बन्दकोपी जस्तो हुन्छ पछि गएर,
ए ओके,
ए ए लामो लामो भएको है, चाइनिज क्याबेज पनि भन्छ यसलाई है।
हजुर लामो लामो भएर। हजुर चाइनिज, हजुर चाइनिज क्याबेज। ब्रोकौली यत्रो यत्रो भइरहेको छ अहिले।
हेर्नु सक्नुहुन्छ के दामी भएछ है,
हजुर,
दामी। अरू चाहिँ भाइ लु अगाडि हिँड्नु नि भाइ, के के छ मलाई भन्दै जानु नि।
यो तपाईँको फुलकोपी हुँदैछ स्टार्टिङ।
ए यो फुलकोपी हो? ए सेम सेम देख्दो रहेछ पत्ता है,
हजुर,
होइन फुलकोपी अलिक लाइट छ, यसको अलिक डार्क छ।
यो अलिकति हजुर भर्खर स्टार्टिङ हुँदैछ नि
आएको छैन रहेछ है अहिले।
ब्रोकलीको पत्ता अलिक डार्क छ।
यो बन्दाकोपी यो हुँदै रहेछ है,
यो बन्दकोपी। हजुर
डल्लो पर्दो रहेछ। यो सबै गाईको मलको है भाइ।
हजुर, सबै हजुर, कुनै केमिकल
यो चाहिँ अर्ग्यानिक है भाइ, यसमा कुनै केमिकलहरू हाल्दैन।
ऊ फुलकोपी,
छैन।
खै
फुलकोपी ऊ मैनी हेर न।
नि बच्चा फुलकोपी निक्लिँदैछ हेर्नु है।
यो चाहिँ हाइब्रिड त।
ए यो चाहिँ हाइब्रिड हो, ओके।
उनीहरू चाहिँ सबै हाम्रो लोकलहरू, जुन चाहिँ ठुल्ठुलो छ नि सबै लोकल।
हजुर
यो त्यो एउटा मात्रै हो हाइब्रिड चाहिँ।
हजुर,
यो सिलाम,
होइन तुलसी।
ए तुलसी हो यो, ओके।
हजुर, यो रायो साग
उयो निम्बु पनि त रहेछ, निम्बु के हो भाइ त्यो?
हो, निम्बु हो त्यो।
यहाँनिर
अँ गमलामा निम्बु
ए हेर्नुहोस्,
निम्बु यो सागको चाहिँ यही हो, फलेको त सकिस।
स्टार फ्रुट चाहिँ हो।
हजुर, फलेको सब सकिस नि।
ए सकेछ, फिनिस भएछ।
हजुर, भर्खरै उयो चाहिँ हान्दैछ
खोइ
कोपी, ए यही हजुर, कोपिला लागेको।
कुन चाहिँ हो यो सानो चाहिँ? ए कोपिला लागेको अब त्यहाँबाट सुरु हुन्छ।
हजुर, यो यहाँ सकिसक्यो झरेर।
ए भाइ यो चाहिँ मजाले खान सक्छ है।
हजुर, यो चाहिँ तर सिजनल मात्रै।
अँ जाउँ भाइ हर्दी हेरौँ न।
हजुर टर्की पनि छ।
टर्की पनि छ यहाँनिर,
हेर्नुहोस् टर्कीहरू कत्रो कत्रो।
कालो सेतो डल्लै।
ओए ओए हेर्नु त कत्रो बडो।
दामी
यो चाहिँ त सेतो सेतो हर्दी। ए हजुर,
हो र, हो रहेछ, बस न।
यो चाहिँ तपाईँको कालो, यो भित्र कालो।
ए हो रहेछ है, ए हो रहेछ।
ए हो रहेछ। यो पनि पकाउँदाखेरि त्यो हर्दी जस्तो युज गर्छ।
हजुर हजुर, यो चाहिँ सब मेडिसिनको लागि।
यो खानामा युज चाहिँ हुँदैन यो,
ए
यो चाहिँ खानामा चाहिँ हुँदैन, पहेँलो मात्रै।
खानामा चाहिँ पहेँलो मात्रै युज हुन्छ।
यो चाहिँ खानाको लागि हो पहेँलो चाहिँ।
हजुर, सुँघ्नुहोस् अर्कै त्यो कस्तो टेस्ट उयो आउँछ गन्ध।
फच्याङ जस्तो बनाउँदो रहेछ भाइ, फच्याङ फच्याङ जस्तो बनाउँदो रहेछ है।
हजुर, फच्याङ होइन। हजुर,
पहिला नि फच्याङ हुन्थ्यो नि।
गाजर।
आमा हजुर है। ए भाइ यहाँबाट जान्छ तातो पानी चाहिँ तल?
मुली पनि
हजुर, यो चाहिँ तपाईँको समरमा मात्रै युज हुन्छ, विन्टरमा चाहिँ हाम्रो त्यो इलेक्ट्रिक गिजर।
ए अँ ए
यो बिट।
सोलरको दामी रहेछ है। ए यो बिट हो भाइ,
हजुर
लौका।
यो त बिजन राखेको होला है।
हजुर
सलगम पनि रहेछ है।
ए यो सलगम हो,
हजुर। यतातिर हेर्नुहोस् न, युजलेस भएर आएको।
यहाँ हेर,
यो उखाल्यो भने निक्लिहाल्छ।
एकतालमै बटङ टङ टङ फल्छ नि त है।
हजुर
ए तल होमस्टेमा सबै यहाँबाट जाँदैछ रुममा पानी चाहिँ है।
हजुर। त्यो सब लेटुस।
ए लेटेस्ट। अब के हेर्नु भाइ?
अब यहाँ अलिकति मुनि मुलाहरू
गाजर पनि मजाले भएछ, निकालेको भएको नै थाक्यो।
ए के भयो?
सकेन जानु।
बिस्तारै बिस्तारै आइज नि पक्रेर।
हाँ
थाक्यो, जान सक्।
के थाकेको? जानु सकेन किन? यहाँ पक्रिने देखिनस्, यसरी सुल्किने खेल्दै आइज न, यसरी यसरी आइज नि, भइहाल्यो त्यही,
यो थाहै
बाह्रै मासु भयो जस्तो छ।
यो
बुझिस्?
हजुर।
हुनु पनि हो, हामी यहाँ सेप्टेम्बरमा आउँदा पनि स्लोमा।
आमामा यहाँ हेर्नु न अम्बक दामी है अम्बक।
यो चाहिँ उयसले होला है, चराहरूले बिगारिदिएको होला है।
त्यहाँनिर सिधै आयो तपाईँको यहाँनिर नि के हो, सुन्तला, सुन्तला रहेछ।
यो फुल्दैछ नि, यो फुल्नु थालिहाल्यो।
यहाँनिर फलिरहेको रहेछ।
यो थाई गरेन्डल हेर, ठुलो खाले गरेन्डल भनेको यो।
अँ मैले अघि देखाएको थिएँ, आउँदाखेरि देखेँ कि होइन भाइ?
तर यस्तो लोथर्केहरू चराहरू आएर यस्तो पार्दो रहेछ, यी गनकेस गरिदिँदो रहेछ।
अँ खतम बनाइदिँदो रहेछ है।
यो चाहिँ बाह्रै मासै फल्छ अरे, एउटा फलिसक्यो हो, फुल लागिहाल्दो रहेछ।
दादा यता आउनुहोस्।
यहाँ चाहिँ के छ भाइ?
यो कटर, रुख कटर।
ए रुख कटर, सब्जी खाने।
हजुर, सब्जी खानु, सब्जी खाँदा पनि भयो, फ्रुटै खाँदा पनि भयो।
त्यो पाकेर क्या त्यो उयो खाँदा पनि हुन्छ है।
अँ भित्रको दाना खाँदा पनि भयो होइन।
हजुर,
हेर्नुहोस् कलिलो रुख कटर, हेर्नुहोस् कति दामी।
फेदमा हेर्नुहोस् न।
ए यहीँनिर रहेछ त है, फेदमा पनि आउँदो रहेछ त है। अब कता जो आज भाइले साह्रै डल्लै नै घुमायो है मलाई।
अब फ्रुटपट्टि जाउँ न। हजुर,
यहाँनिर चाहिँ कुनै पनि ठाउँ खाली छैन रहेछ क्या, सब्जी किन
यो ड्रागन फ्रुट
ड्रागन फ्रुट फलेको छैन है।
अहिले सक्यो दाजु, यसको सिजन।
अँ ड्रागन फ्रुट्सको मुनि मुनि हिँड्दैछ है म चाहिँ मजाले।
यो लिम्बू,
ए अँ लोकल निम्बु है है
लोकल लिम्बू।
कतिले रहेछ।
यो ज्याममिर भन्ने यही हो भाइ।
कुन चाहिँ हो माल्टा चाहिँ?
यो माल्टा,
यो माल्टा, माल्टाको चाहिँ के खान्छ हौ भाइ?
माल्टा फ्रुट।
सुन्तला जस्तो, सुन्तलाको फ्यामिलीको हो माल्टा भनेको।
ए अँ
वासिङटन, सुन्तला, माल्टा,
माल्टालाई चाहिँ खासमा के भन्छ? वासिङटन त होइन,
माल्टा नै भन्छ।
होइन त्यो त हजुर ब्रिड मात्रै हो नि।
नामै माल्टा हो यसको चाहिँ। पुरा झरेछ त है भुइँमा है।
ओ गड, म एउटा टिपेर टेस्ट गर्छु
ए यतापट्टिको माल्टा, यतापट्टिको निम्बु है त, लेमन। हेर्नुहोस्
भाइ, यो टिपेर।
गोदुले होमस्टेमा तपाईँहरू बस्नुभयो भने चाहिँ यहीहरू चाहिँ खानु पाउनुहुन्छ तपाईँहरूले।
अब चिकु फ्रुट, चिकु फ्रुट,
यस मैले माल्टा अब खान्छु म।
त्यो हुन्छ कि भुइँमा झरेर खानु
ए किन हुँदैन?
हो यसरी। अन्त तपाईँहरू घुम्नु पनि पाइनुहुन्छ मजाले। भाइहरूले यसरी गाइड गरेर तपाईँहरूलाई।
त्यसलाई
के हो भाइ यो चाहिँ फेरि?
चिकु फ्रुट, चिकु फ्रुट।
ए मैले अघि चिक्कु भन्दा यिनीहरूले होइन कि होइन, चिक्कु नै हो नि यो।
ए हेर्नु यहाँ, ए यस्तो हुँदो रहेछ नि त है। यो चाहिँ कस्तो हुन्छ हौ टेस्ट? मैले खाएको छुइनँ त हौ।
यसको राम्रै हुन्छ, गुलियै हुन्छ।
त्यो उयो जस्तो हुन्छ हौ
ए हो, खानु सक्छ यो पनि?
हजुर
बसन, चिपचुक चिपचुक
त धोएर खानुपर्छ होला नि त,
हजुर, अलिकति अहिले चाहिँ।
खालके हुन्छ भित्रपट्टि।
धोएर खानुपर्छ।
हजुर, यो त तपाईँको बेतगडा
चुटाबाट
अहिले त पाएको छैन।
कहाँ पाएको छैन होला,
ए पाएको छैन, ओके।
यो बेतगडा भयो तपाईँको हो।
चराको घोसला पनि छ क्या हो त्यहाँ। यो बेतगडा खोइ छैन त, बेतगडा त अन्त
अनि तपाईँको यो चाहिँ अहिले कोपिला।
फिनिस्ड।
हजुर, यो तपाईँको तितिरी।
सिजनमा पो फल्छ त हौ अन्त।
यहाँनिर चराले घोसला पनि लाउनु ट्राई गरेको थियो रहेछ क्या हो रहेछ। कुन चाहिँ तितिरी अरे?
यो
ए यो तितिरी हो, तितिरी हुन्छ पुरै।
हजुर, फलिरहेछ। हजुर,
कुन चाहिँ यो कि?
यहाँनिर
ए हो त रहेछ त। ए हो, यसलाई खोल्यो भने अमिलो हुन्छ होला भित्र है।
अहिले त अमिलो हुन्छ तपाईँको।
वा हेर्नु यो तितिरी। ल मैले आज हजुरलाई बोटमै देखाएँ कतिवटा चिजहरू, कति दामी छ। यस्तोहरू चाहिँ अब पाउँदैन क्या हतपत हेर्नु, हेरिराख्नुहोस् हजुरहरूलाई, बोरिङ चाहिँ नमान्नु होला होइन। यो सबै हामीलाई चाहिने चिजहरू, यसबाट कतिवटा दबाईहरू बनिन्छ है। हाम्रै लागि कतिवटा चिज हामीले अब यो खाने चिजहरू छौँ, जस्तै तितिरीहरू भयो, के केहरू त हामी खाइ नै बस्छौँ नि त। तर यो अब राम्रोसँगले हेरेर बुझ्यो भने यो दबाईको काम पनि गर्छ, कतिवटा दबाईको रूपमा पनि हुन्छ यो सबै नै होइन।
यो सबै फेरि दबाई हालेर पाउडरहरू हालेर पकाएको होइन, यो नेचुरली पाकेर झरेको हो।
यतै झरौँ न त।
जो
त्यो चाहिँ आउनु सक्नुहुन्न होला है, यतापट्टि।
आउँछु आउँछु भाइ म।
सक्छ नि।
यो त तपाईँको दारिम भइगयो।
ए यो दारिम हो, ओके।
हजुर, यो भर्खर हुँदैछ।
ए हो त रहेछ त है।
हजुर,
ए हेर्नुहोस् दारिम नल्ली। ओके।
यो तपाईँको कुसुम।
कुसुम, यसको चाहिँ के हुन्छ?
हजुर, यसको फ्रुटै हुन्छ अहिले म तपाईँहरूलाई फ्रुट मात्रै घुमाउँदैछु नि।
ए अँ जो
त्यो तपाईँलाई मैले भाकलपुरी भनेको थिएँ नि हजुर, रोजेला टी बनिने भन्ने यही हो।
अँ ए यो हो।
यसको भित्र दाना हुन्छ है भाइ।
यसको भित्र दाना होइन, तपाईँको यो बोक्रा छिल्नु पऱ्यो है, यो पुरा अमिलो हुन्छ नि त।
अँ अँ
यो बोक्रा छिलेपछि चाहिँ यसलाई घाममा सुकाएर मजाले, त्यहाँदेखि सुकाएपछि चाहिँ यसलाई त्यही अचार बनाउनुपर्छ।
अँ
अहिले चाहिँ तपाईँको यो नेचुरल यो यतिकै पिचेर खर्सानीसँग पिच्नु भयो भने अचार राम्रो हुन्छ। अलिकति टेस्ट पनि गरेर हेर्नुहोस्, अमिलो हुन्छ।
ओके।
सुगर पेसेन्टहरूको लागि, डायबिटिसहरूको लागि राम्रो भन्छ यो।
यो चाहिँ यो डल्लै खाँदा पनि भयो।
हजुर हजुर,
चरी अमिलोहरू पहिला खान्थ्यो नि हामीले। हो यस्तो अमिलो। यो भित्रको यो दाना चाहिँ,
यसको चिया राम्रो हुन्छ। दाना चाहिँ के युज लाग्दैन।
ए दाना चाहिँ यो बाहिरको चाहिँ सुकाएर उयो गर्नु।
हजुर, सुकाएर तपाईँको धुलो बनाएर राख्नुभयो भने पछि अचार, डस्ट अचारतिर हाल्दा पनि हुन्छ।
मिठो है, डायबिटिसको लागि राम्रो हो यो चाहिँ।
अनि यो चाहिँ यसको चिया चाहिँ तपाईँको रोजेला टी भनिन्छ। यो चाहिँ
अमिलो। अब कता भाइ?
यो त बयर भइगयो,
ए बयर पनि हुँदो रहेछ।
यो ठुलो बयर कि सानो बयर भाइ यो?
यो सानो बयर।
रातो खालके।
हजुर,
अब कता जानु भाइ?
अब यस्तै जाउँ।
जाउँ जाउँ भाइ अगाडि। आज मजा आयो जेसुकै होस् है, घुम्नु चाहिँ मजा आयो।
आँखालाई पनि सन्चो भयो
अँ के के देख्नु पायो यहाँनिर। साटै तपाईँहरू रेस्ट पनि गर्नु सक्नुहुन्छ हावा घरमा होइन, मजाले।
यिनीहरू चाहिँ अब अहिले सिजन सक्यो, नभए चाहिँ वाटर एप्पलहरू चाहिँ यो।
हजुर। ए यो चाहिँ वाटर एप्पल कस्तो हुन्छ हौ वाटर एप्पल?
हजुर, वाटर एप्पलको यो वाटर एप्पल त्यस्तो गुलियो हुँदैन, यो सुगर पेसेन्टहरूको लागि राम्रो।
अँ ए अहिले एउटा पनि छैन फल चाहिँ है।
हजुर, अहिले फल छैन तपाईँको सिजन।
कलर चाहिँ कस्तो हुन्छ?
कलर यो चाहिँ व्हाइट कलरको हो तपाईँको, यहाँ देख्नुहुँदैछ।
अँ
अर्को यो चाहिँ रेड कलरको, यो एउटा।
ए यो चाहिँ कुन टाइममा फल्छ हौ भाइ?
यो तपाईँको सेप्टेम्बर, अगस्त सेप्टेम्बर।
ए भने सेप्टेम्बरमा चाहिँ व्हाइट कलरको एप्पल देख्नु पाएँ।
हजुर, यो व्हाइट कलरको भइहाल्छ, यो रेड कलरको हुन्छ।
ओके, रेड र व्हाइट।
हजुर, अन्त यो चाहिँ जामुन।
ओके। अँ जामुन त सानो सानो हुन्छ नि है।
हजुर, जामुन त सानो।
जाने जाने। अब कता
अब यस्तै छ वाच टावरपट्टि।
जाउँ जाउँ भाइ हेर्नुहोस्।
यो चाहिँ तपाईँको दादा बनसिलाम,
ए यो चाहिँ सिलाम हो,
बनसिलाम।
त्यो त्यो
यो पनि खान्छ नि है।
हजुर
त्यो भिजाएर राखेर बिहान त्यो चाइसी जस्तो हुने यो है।
हजुर हजुर हजुर, यो युरिक एसिडहरूले पुरा युज गर्छन्।
ए Okay okay.
यो चाहिँ भयङ्कर महँगो छ नि, 1000 रुपियाँ 1500 रुपियाँ केजीमा।
यो चाहिँ भिजाएर खाने हो, भिजाएर खाँदा ल्याल ल्याल परेको हुन्छ नि
हजुर, ल्याल ल्याल हुन्छ।
अँ
त्यो वाला। ओके। त्यो पिलोहरू हुँदा पनि लाउँछ नि क्या मान्छेहरूले, त्यस्तो त्यस्तै होइन, त्यस्तै टाइपको भनेको नि।
त्यो त होइन, त्यो त उयो पो त तुतमलाङ पो त त्यो त।
अँ त्यस्तै टाइपको।
यो चाहिँ खानु राम्रो अरे हौ उयोहरूलाई, युरिक एसिड।
यो पनि खाने नै हो पत्ता,
पत्ता त होइन कि उयो फुल लाग्दैछ अहिले, अब फल्छ नि उनीहरू।
नखानु।
तुलसी टाइपको बनाउँदो रहेछ त है।
यो सिलाम चाहिँ मिरिर परेकै हुन्छ नर्मल सिलाम जस्तै।
होइन, तपाईँको फिलिङै हुन्छ नि एउटा, त्यस्तै सेम हुन्छ।
अँ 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 फेरि ए
जाउँ हिँड। खै मुमाहरू कहाँ पुग्नुभयो?
बिहान तपाईँले मृग पनि भेट्न सक्नुहुन्छ। यहाँसम्म आएर यो खाएर जान्छौँ, यहाँसम्म त रेगुलरै खाइरहेछ मजुर त।
मृगले नै।
हजुर, मजुर त प्रायः जस्तो आइबस्छ।
ओके।
पक्युपाइन पनि भेट्छ,
पक्नु पाइन् त। हजुर
साँप भेट्छ भने
यो चाहिँ के हो माने?
हजुर,
कालो माने।
यो माने,
यो कालो माने तपाईँको सब्जी।
यसको पनि सब्जी खान्छ है, पत्ता खान्छ होइन?
हजुर, पत्ता पनि खान्छ, पछि तपाईँको तरुल पनि खान्छ,
डन्ठा पनि हुन्छ होइन भाइ, यसको डन्ठा पनि खान्छ है।
ओके।
डन्ठाहरू सब्जी।
ए
अब उयो तपाईँको
ऊ सेतो मुला आम्बो क्या डेन्जर रहेछ।
ए मुला पनि फल्यो रहेछ है। मुला है, व्हाइट मुला हेर्नु सक्नुहुन्छ हजुरले मजाले होइन, स्याट्टै।
रेड मुला पनि रहेछ यहाँनिर।
ए त्यहाँ रहेछ रेड चाहिँ, रेड व्हाइट सबै रहेछ नि
एक्लै देखाइदिनु भने ठुलो रहेछ।
है।
रेड is मुली, व्हाइट is मुला। Good morning.
अब यो टावरबाट एकछिन ओह्रालो रमिता हेरौँ है।
हजुर,
हप हप गरम भयो नि हौ आम्मा, यत्रो बारी घुम्दा त बाफ्रे। यहाँ बसेर पनि तपाईँले रिल्याक्स गर्नु सक्नुहुन्छ, चिसो हावाको मजा लिन सक्नुहुन्छ है त। यहाँबाट हेर्नुहोस् नजारा यस्तो देखिन्छ यहाँबाट चाहिँ। है कति दामी छ हेर्नुहोस् है। वा, यहाँ चाहिँ स्टे हुन्छ तपाईँहरूको। यहाँ स्टे गरेपछि चाहिँ हामी माथि माथि कति अहिले जुन चाहिँ मैले देखाएको बारीहरू डल्लै घुम्नु सक्नुहुन्छ। अनि यहाँनिर फलेको चिजहरू तपाईँहरूले खानु सक्नुहुन्छ। अनि ओह्रालो यस्तो देखिन्छ पारि पारि होइन। यहाँ छेउछाउमै आउँछ अरे मृगहरू, त तपाईँहरूको लक छ भने चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्छ होइन। त्यस्तै हो कुराकानी। भाइ यो चाहिँ
मधु चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मधु चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
यो चाहिँ के को बोट भन्यो भाइ?
यो तपाईँको नाकीमा भन्छ यसलाई।
ए यो त उयो टाइपको अलैँची टाइपको देख्दो रहेछ नि त है।
हजुर, तर यो चाहिँ जङ्गलको हो, तर खास गरी।
चिनीले चाहिँ ए जङ्गलको खानु सक्छ मजाले।
हजुर, खानु सक्छ। हजुर,
ओके दामी, जाउँ भाइ। हजुरहरूलाई रातो बनाना खानु मन पर्यो भने नि यहाँनिर भिजिट गर्नु पर्यो, झ्याम्मै गोदली।
यहाँको नाम पनि भन्नु पऱ्यो नि त।
ए हो, त्यहाँ साट्टै यहाँनिर फेरि कफी हेरिहाल्नुहोस्, यहीँ बिरिरी नै छ नि हौ। रातो बनाना यो खानुको लागि चाहिँ कहाँ आउनुपर्छ अरे नि?
गोधुली
गोधुली
निनीले नै भन्नु पर्यो कहाँ कहाँ आउनुपर्छ अरे?
गोधुली eco homestay,
Okay let's go निचे।
यहाँ त पाइनुहुन्छ तपाईँहरूले अर्ग्यानिक खाना।
हरेक कुरा।
यहाँ त जति नै घुमे पनि आजै घुमौँ घुमौँ लाग्दो रहेछ। यो के को बोट होला हेर्नुहोस्, कालो अम्बक, कालो कलरको अम्बक पनि पाइने हो। ऊ माथि हेर्नुहोस्, तपाईँलाई म एउटा चिज देखाउँछु अब। मरिच है, ब्ल्याक पेपर हेर्नुहुन्छ, ब्ल्याक पेपरको बोट कस्तो हुन्छ भनेर है, कतिलाई थाहा छ कतिलाई थाहा छैन नि त। हेर्नुहोस् सेम पानको पत्ता जस्तो होइन। यो चाहिँ रहेछ तपाईँको मरिच। ए है यो सुकायो, त्यहाँदेखि चाहिँ यसको धुलो बनायो, चियामा के केमा हाल्छ तपाईँलाई थाहै छ। अब म झरेँ ओह्रालो हो, ओ मुगडुममै हो। अब म के देखाउँछु भने नि तपाईँहरूलाई, यहाँ चाहिँ रहेछ तपाईँको कस्टडी। हेर्नुहोस् है, ड्यामेज भएको रहेछ यो हो। यो चाहिँ अब मैले उडाइदिएँ। 1 2 यस। ओहो हो हो हो, ए कस्तो हुन्छ टेस्ट, खोला त हेरौँ लु, देखाउ त, हो त खोला त,
यस्तो हुन्छ कि अन्त यसरी
ल्याउ त हेरौँ कस्तो हुँदो रहेछ। ल्याउन मन खाउन अन्त,
कहाँ दामी
ल्याउ त हेरौँ, डल्लै ल्याउ त त्यो फ्याँक त। उठ, त्यो सानो दिएको हुन्थ्यो नि हौ मलाई। अब चाहिँ म यसलाई दन्काउने है त, यसलाई चाहिँ कसरी दन्काउने, यसरी अरे। ए योवाला लिए है त,
पाइन मैले
दाना पनि हुँदो रहेछ ब्ल्याक कलरको। यो खान्छ के हुन्छ हौ?
ब्ल्याक कलरको दाना खानु हुँदैन।
नाइस, यसरी निकाल्ने क्या, लेकको लिएको छ है मैले त। ब्ल्याक दाना पनि छ, दाना यता राखिदिनुपर्छ। यसको टेस्ट कस्तो भन्नु तपाईँहरूलाई,
ए यहाँ रहेछ।
यसको टेस्ट भन्ने होइन तर उयो टाइपको हुँदो रहेछ हौ। नरिवल खाइसक्दा खाइसक्दा हुन्छ नि एक प्रकारको लास्टमा क्या, गुलियो त गुलियो छ, त्यो टाइपको पनि टेस्ट आउँदो रहेछ। पानी भएको नरिवल। यस दामी मिठो अङ्कल,
आमामामामामा
क्या मिठो खानु त, टकटक भचाएर भयो निकाल्नु नि। हो क्या मिठो हुँदो रहेछ है। त्यो नरिवल हुन्छ नि पानी भएको नरिवल थाहा छ, त्यसको हामीले भित्रको निकालेर खान्छ नि, लास्ट लास्टमा त्यस्तो खालको टेस्ट आउँदो रहेछ।
भित्र खान्छ नि केटा।
Custard apple.
दामी। यो चाहिँ रहेछ तपाईँको कमला, यो चाहिँ हाम्रो लोसारतिर लासिममा चढाउँछ नि क्या, त्यो रहेछ। यहाँ एउटा चिज पनि देखाउँछु म हजुरहरूलाई एकदमै छेउैबाटै। यो चाहिँ रहेछ तपाईँको के होला हेर्नुहोस् है, यसलाई चाहिँ भनिँदो रहेछ ब्लु टी। यो चाहिँ बिहान हल्का पानी गरम गर्यो, त्यसमा सट्ट पत्ता अलिअलि वास गरेर छक्क हाल्यो, गुचु चुचु चुचु उमाल्दाखेरि चिया नै तपाईँको निलो कलरको हुन्छ। त्यो चिया त तपाईँले साट्टै पिएपछि चाहिँ तपाईँ कहाँ पुग्यो त्यो चाहिँ थाहा हुँदैन, होइन मुमा? गरन्डल पनि भेटेँ है मैले त, हेर्नुहोस्। अब यसलाई चाहिँ लिने हो क्या यसरी।
क्या मिठो भयो है,
आमा
तिर्खा बेट्टिने खालके क्या हौ, जुसी। इनफ देऊ मलाई।
दामी है, है मिठो। अनि यो पनि मैले अघि देखाएको थिएँ नि तपाईँलाई, यो ब्लु टी, यो पनि मेडिकेसनै हो, एकदमै दबाईको कामहरू गर्छ कतिवटा रोगको होइन। त्यो चाहिँ मैले अब सुनेको देखेको पनि हो, अब खाएको चाहिँ छुइनँ मैले। धेरै राम्रो हुन्छ होला। तर आज यहाँनिर हुन्छ नि बारीमा फलेको चिजहरू कतिवटा खानु पाएँ हामीले, एकदमै अर्ग्यानिक हेल्थको लागि पनि केही फाइदा भयो होला हामीलाई, मलाई लाग्छ जहाँसम्म होइन। गरेन्डल चाहिँ हामीले यो रुखको टिपेर खाएको है, हेर्नुहोस्। मेरी के के खाइस्?
अम्बा गरेन्डाल हजुर।
आम्मामा बबी अन्त खाइ त सानो सानो त हौ। आम्मामा
ममा पुरा खुसी हुँदै लगेको छुइनँ त्यो भन्दा।
बुवाले खानुहुन्छ हो यो
हुन्छ हुन्छ, खाओस् खाओस्, यो त नेचुरल फ्रुट हो नि त। बेसी चाहिँ नखानु ल भयो,
एउटा खाएको
एक्सर्साइज गर्नु।
कस्टर्ड एप्पल हेर्नुहोस् यहाँ।
लौका हेर्नु न, यो चाहिँ रातो हुन्छ नि।
यो चाहिँ कस्तो अरे गुरुआमा? यो चाहिँ रेड कलरवाला।
यताबाट आउने हेर्नु नि।
ए ल हेर्नुहोस्, आमामा ए बैगुन कति खानुहुन्छ, के के छ यहाँ। यहाँ पर मैले ठुलो लौका देखेको छु, त्यो देखाउँछु ल म हजुरहरूलाई। आज पुरै बारी घुमाएको है मैले हजुरलाई, साग सब्जी फलफुलहरू के के छ सबै नै देखाइदिएको है त है। ओ लौकी हेर्नुहोस्, लौकी। ओ आम्मा आम्मा गतिलै छ त हो अन्त लौकी त। यहाँ पनि छ एउटा लौकी, ल हेर्नुहोस्। आम्मा आम्मा खतरा। यो फुल चाहिँ चिन्नुभयो होला नि हजुरहरूले, यो फुल के फुल हो भनेर। यसलाई चाहिँ यसरी ट्याक्कै तान्नुपर्ने हो क्या, यस्तो। यो चाहिँ यो निकाल्नुपर्छ क्या, यो यहाँबाट चाहिँ तपाईँको भित्रको लिक्विड। आम्मा चिनी किराहरू पनि ताने होला मैले है, त्यो
गुल्यो।
It's kind of hibiscus.
भएर चाहिँ दामी।
या hibiscus breed.
ये दवाई है, इतना खाता है।
दबाई।
ये नीचे का भी चपाओ ना, नीचे को भी चपाने हो जाएगा बोल रहा था। नहीं इतने तक चपाओ ना।
घुँडाहरूको ब्यारिङ अलिक लुज छ, यसले टाइट हुन्छ किनकि यसमा चिपचिपापना छ है कि गम खाने है। हेर्नुहोस् मौसमी यहाँ गाडी यो जति पनि बारीमा फलफुलहरू छ नि, यो चाहिँ हामीले सबै हामीलाई पर्मिसन दिनुभएको छ टिप्दै खानु भन्नुभयो। अब यसको पनि हुन्छ दारिङ, दारिङ भने खोलेर तामिङ गियर चुप गरेर झोल निल्ने हो।
क्यों दारिङ भनेको?
भोलि बिहान मात्रै चाल पाउँछ आज हामीले यहाँ के के खाएको छ भने कतिको असारदार छ यो अर्ग्यानिक सामानहरूले चाहिँ। असारदार चाहिँ बस्ने बित्तिकै सरर सट्टै भएर क्लियर भयो। भोलिदेखि यिनै ल्यान्डिङ हुन्छ daily, every day 1500 per head, breakfast dinner, ए ब्रेकफास्ट लन्च डिनर 3 टाइम 1500 पर हेड। त्यहाँदेखि यो खानु पायो।
यस, त्यहाँको बारीहरू घुम्नु पायो, सबै कुरो हेर्नु पायो।
बारीहरू पनि घुम्नु पायो। यस फुल र कोपी मात्रै हेर्नु त्यहाँ, पम्पीलाई जत्रै रहेछ। बारीमा लड्यो, कतिवटा साग मर्यो, बुझ्यो। घोप्टो लड्यो, सागहरू गयो। पम्पिलाको छापमा मात्रै साग मर्दिँदा कस्तो हुन्छ, बुझ्यो कि बुझौँ परेन। ओके निक्लिनु पर्छ होला अब है। यो बारी घुमेर त नसक्ने रहेछ नि त, घुमेको घुमेकै रहेछ नि त।
कस्तो नयाँ नयाँ चिजहरू छ है।
खाजा खाएको दिन घुमेको, त्यहाँदेखि त अन्त बज्यो नि, 2 बज्नै आँटिसक्यो है। मजा चाहिँ मजा आयो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट खालको फर्सी। यो त जहाँसुकै पाउने भइहाल्यो। यो फर्सी के अरे नि हजारे, अन्त
होइन,
नर्मलै रेयर रेयर रेयर।
रेयर खालके फर्सी अरे।
यो दुइटै रेयर फर्सी भयो होइन।
यो चाहिँ हजारे, यो पुल्टुङ्गे,
यो हजारे, यो फुलटुङ्गे, योहरू चाहिँ
यो फर्सी देखाइदिनु न।
त्यस्तो चाहिँ यो
यो चाहिँ फुल जस्तो छ।
ओके थुप्रै किसिमको छ। अब तपाईँहरू यहाँ आएर मात्रै बुझ्नुहुन्छ, त्यसपछि अदरक सदरक हेरिसक्नुहुन्छ, जिन्जर। पुरा बारी हामी घुमिसक्यौँ। अब चाहिँ हामी गर्ने हो कि लन्च। लन्चमा हाम्रो के के छ? दाल छ, मिक्स भेज होइन, काँक्राहरू, स्यालेड टाइप्स, गुन्द्रुक, राइस साग, चिकन, दाल एन्ड राइस। आमा लु त अब लिने है त। यहाँ हाम्रो पार्टीहरूले लिनु हुँदैछ मस्तै। यता ढोलु पम्पी मस्तै, यता मेरी मस्तै। कस्तो गुन्द्रुकको झोल तानेर देखा, गुन्द्रुकको झोल तान।
मिठो गुन्द्रुकको झोल।
अब भन्नु पर्यो नि त। स्याबास। लिए ल सबैजना। रायोको साग बारीको एकदम टेस्टी। यही सागलाई गुन्द्रुक बनाएको। ए मुला सागलाई बनाउँछ त है।
कहाँबाट आयो साग बनाउँदैन नि? मुलाको सागलाई सिन्की हो कि बनाउँछ है?
लाजवाब। ओके फिनिस गरिहाल्ने। खानापिना पनि भयो हाम्रो मस्तै होइन। अब हामी घरतर्फ लाग्ने हो। प्याकिङहरू पनि अब गर्ने हो बिस्तारै बिस्तारै। गाडी बोलाइरहेको छ हामीले होइन। गाडी आइदिन्छन्, प्याकिङ स्याकिङ भइहाल्छ। त्यहाँ अलिकति यहाँ सागसब्जीहरू के के छ हाम्रो, त्योहरू लगेर जाने हो होइन।
निन्द्रा लाग्यो मेरी, निन्द्रा लाग्यो है, निन्द्रा लाग्यो है भात खाएर। तँलाई
निन लागेको छैन, जाँड खान्छस्? यस्तो छ नजारा है यति बेलाको चाहिँ। रेडी भएर अब हामी घरतर्फ लाग्यो है। केटाले तर हिजोदेखि एउटै लगाइरहेको छौँ।
अरे बस कता लापत्ता छ त, बस।
यहाँ हाम्रो भरतदाको एन्ट्री,
नमस्कार सबै युट्युब परिवारलाई।
भरतदा लिन पुग्नु भएको छ हामीलाई थार लिएर। हवस् दाजु, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै मिठो खानापिना है तपाईँहरूको। हवस्, फेरि भेट्ने मौका पाउँ है। हुन्छ, एकदमै राम्रो सर्भिस होइन। तपाईँहरूलाई नि यहाँनिर आउनु मन पऱ्यो गोधुलीमा है, यसरी फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मन पऱ्यो छ भने चाहिँ डिस्क्रिप्सनमा छ्याङ्गे क्या त कन्ट्याक्ट है।
टक्क
ए साग सब्जीहरू के के लाँदैछ हामीले?
अर्ग्यानिक
अर्ग्यानिक नै हो त। कहाँ जानु आँट्नु भएको थियो अरे?
गाईको मल बिहाको लागि भान्जीको पक साङ्से छ अरे, साङ्सेमा हेरिरहेको छ।
ए कहाँनिर त्यो चाहिँ लिनु छ? ए हो, ए ओके। आज एक दुईवटा सामान छ हामीले हालिहाल्यौँ है त।
मैले अन्डा काखमा बोकौँ है,
यहाँ पनि छ हाम्रो सामान।
अन्डा चाहिँ काखमा राख्नु।
मेन चाहिँ अन्डा काखमा बोकौँ यो।
मैले त्यसमा भर्दिसकेको छु। यहाँ ब्याग छ, त्यहाँ पछाडि छ डिक्कीमा डल्लै सामान होइन।
नारी नमस्ते।
तिमी चेन्ज गर्यो नि यतिकै? कि सिधै गाडी उत्रिने त होइन। ए फुलहरू पनि छ त हाम्रो त है।
योलाई चाहिँ
खै अरू के छ ल्याउनुहोस् त, म सघाइदिन्छु दाजुलाई। यो पनि त हो। हुन्छ दाजु, म लान्छु। नै राखिदेऊ त। यो फेरि हाम्रो यस्तो पाउँदैन फेरि है त, रङहरू कलर गरेको पाउँछ अरे फेरि।
यो चाहिँ पक्रिनु, यो कहाँ पाउँछ?
उयो हो, यो अन्डा हो, अन्डा नागालफुङ हो, नागाल।
यो ए यो नागालाई भरोसा हुँदैन नि बजारमा किनेको।
दामी के प्लान्ट थाहा भयो नि, चियाको रङमा डुबाएको पाउँछ है यो चाहिँ अब अर्ग्यानिक होइन।
अब यो त एकदमै यहाँ बस्छ। लु ए सेकेन्डमा को को बस्छ?
के हो यो फेरि? आमा प्लान्टहरू त कम्ती भएन रहेछ त।
बस्नु नि त्यहाँ, टक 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 यो खुट्टामा हाल्नु।
बुबा मुमाहरू के साह्रो बेसी ठुलो यो गर्छ
म एकछिन ल, पछाडि हुँदैन पछाडि अहिले मामालाई मात्रै
आमा ए यो कुन चाहिँ कडकनाथ हो?
होइन।
पुग्छ माथि। बस्नु त
बस्ती कुखुरा पनि लग्यो हामीले प्योर है यहाँबाट।
त्यो खुट्टाको चेपचेपमा राखिदिनु।
Uncle ready, sir ready, madam ready. Orange बोक्रा त्यहाँ फ्याँक्नु हुँदैन त,
त्यो त्यहाँ राख्नु खुट्टामा।
डस्टबिनमा लड्छ। यो कहाँ हो ब्याग? यो कहाँ हो ब्याग?
कसको? खै खै खै
यहाँ
आज थारको लोकल राम्रै भयो।
यहाँ बेच थारको लोड राम्रो छ, त्यो
Oh my God, गार्डनमा गएको छ त।
लोट होइन, हेरौँ तर टन्नै भर्यो नि त होइन।
हल्का लोड छ यो प्लान्टहरू भऱ्यो नि, ओके भयो।
ओके भयो।
बिहान पनि बिस्किटले भरेकै हो।
ए हो, म भयो त बाबाई गोधुली फेरि। हवस् दाजु, धन्यवाद। हुन्छ,
हुन्छ दाजु, thank you so much.
Okay, अब लाग्ने हो घरतर्फ। Okay then, let's go to home home. हाम्रो सामान हेर्नुहोस् है, बाफ्रे बाप, भरतले यहाँसम्म पुर्याएर राख्नु भएको छ। म राखिहाल्छु, बिस्तारै बिस्तारै हाल्नु पनि भइहाल्छ है। ल है, आइपुग्यो आइपुग्यो घरतिर। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याममै सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो। Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye, take care, love YouTube family.